लासो फ्याफुल्ला नमस्कार यहाँ सम्पूर्णमा सबैको जय होस्। हाम्रो बहिनी फाइनली नेपाल आइपुग्नु भएको छ नेपाल एमबिसी मार्फत। उहाँको एजेन्ट चाहिँ ऋतु राई भन्ने चाहिँ बेपत्ता भएको कारणले गर्दा, बेपत्ता त के हुन्थ्यो र फोन लाग्छ, अरू फोनबाट गर्दा फोन उठादैन, हामीलाई ब्लक हानेको अवस्था छ। उहाँ चेली जस्तै धेरै चेलीहरूलाई चाहिँ विचलित बनाएको भन्ने कुरो बुझेका छौँ। उहाँलाई कानुनी कटघरमा ल्याइयोस्। उहाँले अरू धेरै चेलीहरूलाई विचलित बनाएको जस्तो लाग्छ। उहाँ एकदमै बेमा निस्किएको छ। हुन्छ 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 भन्दा भन्दै धेरै दिन झुलाएपछि अन्तमा एमबिसीबाट आउनुभएको छ। चेलीलाई नेपालमा स्वागत छ। सँगसँगै चेलीलाई एक दुईवटा कुराहरू सोध्न चाहेँ। कस्तो भयो तपाईँको यात्रा?
धेरै राम्रो भयो दाइ।
साँच्चै तपाईँहरू एमबिसीबाट आउँदाखेरि त प्लेनमा खाना दिँदैन नदिने रहेछ?
दिँदो रहेछ दाइ, खाना पनि दियो।
दियो?
कति रमाइलो भएर आएको थियो, हामी त खुसी भएर।
आउँदाखेरि कतिजना थियो तपाईँहरू सँगसँगै आउँदाखेरि?
थियो हाम्रो ग्रुपमा 120 जना। एउटा कान नसुन्ने होइन, कान नसुन्ने होइन, एउटा एउटा आँखा नदेख्ने अनि खुट्टा काट्ने।
120 जना थियो, 100 जना।
आमै केटीहरू भनेपछि त्यही घरैसी काममा गएकोहरू त्यस्तो भएको होइन?
अँ, यति खुट्टा छैन, त्यस्तो भएको, खुट्टा नभएको। अनि फेरि कान नदेख्ने, आँखा नसुन्ने ल्याएको, त्यस्तो त्यस्तो गरेर ल्याएर हामी त नेपाल आएपछि कति खुसी भयो कि रातभरि नसुतेको।
बिचरा हो र। अनि त्यो ऋतु राई भन्नेले तपाईँले कतिको दुःख दियो ल भन्नुहोस् त। तपाईँ तल नेपालमा पासपोर्ट बुझाउनु उसैले बुझाएको होइन?
धेरै दुःख उसैले बुझाएको हो।
अनि तल पुगेर फोन गर्दाखेरि चाहिँ उसले के भन्यो तपाईँहरूलाई?
के भने खोइ त्यो अब चिन्ता नगर्नु, फिक्री नगर्नु, अर्को घर चेन्ज हुन्छ।
कुरा मात्रै हुन्छ भन्ने, तर कहिले काम नगर्ने होइन?
अँ, काम नगर्ने। अँ, त्यस्तो।
त्यो हुँदा हुँदै तपाईँ नेपाल आइपुग्नु भयो। अब ऋतु राईलाई तपाईँ के भन्नुहुन्छ?
अब ऋतुलाई के भन्ने खोइ अब।
म आइपुगेँ, तपाईँले ल्याएको होइन, तर म जस्तै गरेर दुःख पाएको चेलीहरूले अरूलाई यसो मलाई चाहिँ दुःख नदिनु।
म आइपुगेँ अब। तपाईँले ल्याएको होइन।
के कसो तपाईँले भन्नुपर्ने, मैले भने होइन हुनुपर्ने।
अँ, त्यही भन्नु, त्यही भन्न चाहन्छु।
बहिनी कतिको दुःख पाउनुभयो दिदीले ल्याउनलाई?
दिदीलाई त धेरै दुःख पाएँ नि दाइ मैले त।
दुःख पाएँ है।
हजुर, अब सकुशल नेपाल आउनुभयो, म त्यसैमा खुसी छु।
सकुशल नेपाल आउनुभयो होइन? गुड, ल ठिक छ। अब के गर्ने अब? अनि अबदेखि तपाईँलाई अर्को सोध्ने अन्तिम कुरा सोध्न चाहेँ मैले।
हजुर,
तपाईँ कुवेत पहिलोचोटि हो?
पहिलोचोटि हो म।
तपाईँको अब अन्तिम पनि होला, अन्तिम हुनु पऱ्यो होइन?
हजुर। हजुर।
जस्तै कुवेतमा पहिलोचोटि भनेपछि Oman, Jordan, Iraq, free visa free ticket धेरै छ। तपाईँ कतै पनि फेरि ऋतु राई जस्तै गरेर अरूले ललाइ फलाइ गर्यो भने तपाईँ जाने नजाने?
छ। जाँदैन दाइ, आए पता।
कन्फर्म नजाने हो?
जाने।
हो, नजानु है, नजानु है। दुःख तपाईँले भोगेर आउनुभयो होइन? अरबीको पिडाइ, हेपाई, खाना टाइममा नदिने, सुत्न टाइममा नदिने होइन? यो त तपाईँले भोगेर आउनुभयो।
धेरै भोग्यौँ दाइ मैले त।
अबदेखि त्यस्तो नपर्नु होला, कहिले नजानु होला। तपाईँको छरछिमेकमा कतै त्यसरी चाहिँ एजेन्टहरू ललाइ फलाइ गरेर चाहिँ फ्री भिसा फ्री टिकट हो भनेर कतिपय के छ भने अहिले टर्की भन्ने युरोप कन्ट्री सुनाउने अनि तुर्किस्तान पुऱ्याउने इराकमा होइन है? अनि कतार भनेर के अरे के भन्छ कम्पनी भनेर पठाउने, अन्तिममा पुग्ने कहाँ भने के अरे कुवेत, ओमन, इराक, त्यस्तोहरू धेरै छ होइन?
कुवेत।
हजुर।
त्यसरी नै झुकाएर एजेन्टले पठाउने हो। त्यस्तो एजेन्टहरूलाई तपाईँ के भनौँ न गाउँघरतिर त्यसरी गइरहेछ भने, एजेन्टहरू ललाइ फलाइ जाँदैछ भने तिनीहरूलाई तपाईँले के भन्नुहुन्छ?
के नगरिदिनु दाइ।
कसैले तपाईँलाई छ नि, तपाईँ त के अरे कुवेतबाट आएको मान्छे, मलाई पनि एजेन्टले यस्तो यस्तो भन्दैछ हिँडौँ भनेर, फ्री भिसा पैसा पर्दैन रे भनेर तपाईँलाई भन्यो भने तपाईँले उहाँहरूलाई के भन्नुहुन्छ?
अब नजानु, अब मैले जस्तै दुःख पाउँछ, जानु हुँदैन। सकेसम्म त नेपालमै गरी खानुपर्छ। के अरे जस्तो जस्तो भए पनि के त्यो के सिस्नुको जरो खनेर भए पनि बस्नुपर्छ कि।
हो, बस भन्न खोजेको गुन्द्रुकको झोलसँग नै किन नहोस्, नफस्नु बस, किनभने तपाईँ फसेर आउनुभयो होइन?
अँ, नजानु, नफस्नु भन्न चाहन्छु म। फस्यो, म धेरै दुःख भोगेँ, मैले धेरै रोयो, कति पिड्यो, त्यो थाहा छ मेरो मनमा।
अबदेखि कहिले पनि नजानु होला है।
नजाने, अब आफ्नै नेपालमा बस्ने हो।
तपाईँले पक्कै पनि सुन्नुभयो, बुझ्नुभयो उहाँ चेलीको कुराहरू उहाँले भोगेर आउनुभएको छ।
हजुर।
हामी बारम्बार भन्ने गर्छौँ फ्री भिसा फ्री टिकट पायो भन्दैमा हाम नफाल्नु होला। तपाईँलाई भोलि हामी के भन्छौँ भने एजेन्टले तपाईँले बेचेको कुरा कानुनीमा बेचेको हो, तर आफै तानेर नपठाएर आफै गएपछि चाहिँ आदि चाहिँ आफूले आफूले बेचेको हो क्या। त्यसले गर्दा त्यस्तो लडाइँ फलाइ पनि नपर्नु होला। के कसो आमा होइन? ल एजेन्टको जय होस्। ऋतु सिस, तपाईँले अरू चेलीहरूले यसरी नफसाउनु होला, प्लिज सुध्रिनु है पारा। सबैको जय होस्।